Hello, good morning everyone, नमस्ते सेवा। आज चाहिँ म 3 दिन भयो, 3 दिनको दिन चाहिँ म साल्पा सिलिचुङमा आइपुगेको छु। सिलिचोको यहाँ म चाहिँ उतापट्टिको ढुङ्गामा बसेर भिडियो बनाइरहेको छु। ब्याकग्राउन्डमा देखिरहनु भएको छ तपाईँहरूले सिलिचो। एकदमै बिहान मर्निङमा 3:30 बजीतिर उठेर हामी कुलपङ्कोदेखि हिँडेर अहिले ठ्याक्कै हामी यहाँ 5 त्यस्तै 5-6 बज्न लाग्यो, 6 10-15 मिनट त्यस्तैमा आइपुगेका छौँ। अनि यहाँ आउनुभएको सम्पूर्ण छन् नि हामी जस्तो पर्यटकहरू होइन, घुम्न आउने है, अनि यात्रुहरू हुनुहुन्छ ब्याकग्राउन्डमा। अनि सो त यो हामीले चाहिँ पूजासुजा पनि हल्का गरियो, हल्का अलिअलि टिका पनि लगाइएको छ होइन। अनि अब तपाईँहरूलाई म दर्शन पनि गराइहाल्नेछु। सो त्यही हो, अब चाहिँ म अगाडि बढेँ है त गाइज। यता चाहिँ घाम उदाइरहेछ होइन। देखिरहनु भएको यो एप्रोचहरू चाहिँ मकालु हिमाल रहेछ। यहाँ हुनुहुन्छ सम्पूर्ण हाम्रो खोटाङ, भोजपुर, सोलुदेखि आउनुभएको।
दाइको भ्लगमा आइदिउँ न हाम्रो है,
आइदिउँ आइदिउँ, हेलो हेलो।
तर यतापट्टि देखिँदैन होला
तर उज्यालो खासै हान्दिनँ रहेछ सनलाइट भएर।
हो,
यताबाट चाहिँ हजुर तपाईँहरू कहाँदेखि?
उताबाट त्यो। ल दाइलाई सपोर्ट देखाइदिनुहोस्। हामी सोमबारदेखि, हजुर
सोमबारदेखि है। सोमबारे कता पर्छ? सोलु, भोजपुर?
होइन भोजपुरै हो,
हजुर। यता तपाईँहरू
सबै एउटै ग्रुप हो हाम्रो।
एउटै ग्रुप हो? ए ल ठिक छ। अनि कस्तो भइरहेछ तपाईँहरूलाई यहाँ आउँदा?
एकदम मजा दामी होइन।
फर्स्ट टाइम हो कि अर्कोचोटि पनि आउनुभएको थियो कि?
मेरो उसको मेरो चाहिँ फर्स्ट टाइम हो, मेरो
चार ताल भयो तपाईँको फर्स्ट टाइम? ल फर्स्ट अनुभव कस्तो हुँदैछ त? महसुस, एक्सपिरियन्स
अब कस्तो भन्नु, अब
बवाल होइन त? अब बिहानै उठेर हिँडिएको छ है।
हो आउनु चाहियो, अब झर्ने चाहिँ कसरी त्यसमा अब।
ल झर्नु झन् सजिलो छ क्या। सम्पूर्ण हाम्रो भोजपुरको साथीहरू हुनुहुँदो रहेछ, चिनजान पनि भइसक्यो। अनि अब तपाईँहरूलाई म देखाउँछु यहाँनिरको मन्दिरहरूको अवस्थाहरू होइन। अब यो चाहिँ पुरै त्रिशुलहरू छ है, अनि घन्टीहरू छ यहाँनिर। अब तपाईँहरू पनि भोजपुरदेखि नि है।
हजुर हजुर।
अनि यहाँनिर छ हाम्रो राईको यो झन्डा, अनि यो नेपालको झन्डा है। अनि यताबाट कस्तो छ बाटो? ठिकै होला। ल यस्तो छ है। ल तपाईँहरू पनि आउनु नपाए पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने दर्शन लिनु होला। त्यही हो। अनि यहाँनिर छ हाम्रो शिवले चलाउने त्रिशुल, अनि रुद्राक्षको माला। यति अग्लो अग्लो छ क्या त्रिशुलहरू चाहिँ ठुलो। अनि यहाँ हुनुहुन्छ हाम्रो पाराउ सुम्निमा भन्नुहुन्छ। अनि सो त्यही हो, अघि नै दर्शन गरियो, हल्का फुल्का आशीर्वाद पनि मागियो। सो त्यही हो, यहाँनिर ढुङ्गा पनि रहेछ यार, गोलो गोलो। अनि अरू विशेष त अरू यहीँ नै छ, आइपुगेको छ त्यही भनेर हो है। चिसो चाहिँ एकदम चिसो छ है, चिसो छ है अङ्कल, गाह्रो भयो
तल बाटो हुनु अलिक
तलभन्दा ठिकै हो।
तल त बतास चल्छ, बुढा मान्छे त आधै हातले आधै खुट्टाले हिँड्दै।
हजुर ल ठिक छ। This flag Nepal होइन। ल हल्का। सो गाइस, सिल्चोको उचाइ चाहिँ 4155 मिटर। खोटाङ किराँत प्रदेश भनेर हाम्रो प्रदेश 1 नम्बरलाई चाहिँ किराँत बनाउने भनेर पनि धेरै लागि परिरहनु भएको छ, तर सुन्नु भएको छैन कसैले। त्यही हो। अब हामी चाहिँ धुप टुप्नको लागि ओह्रालो जाँदैछौँ। धुप चाहिँ ऊ त्यो तलतिर छ है। एक दुईजना मान्छेहरू पनि हुनुहुन्छ तल धुप टिप्ने। अब हामी पनि जाँदैछौँ। हिमाल त्यस्तै राम्रो देखिरहेछ है। हो।
त्यहाँ बादल मुनि कुरा के जानकारी छ भने नि तपाईँहरूलाई। अब ब्याकअप पनि लिएर आउनु त आएको होइन, चार्ज सकिसक्यो कि फोनको अरूभन्दा पनि, अनि ब्याकअप पनि सक्यो, अनि चार्ज पनि एकदम कम छ, एकदम कन्ट्रोल गरेर फोन चलाउनु पर्ने छ। त यो धुप चाहिँ यो हो, यो चाहिँ सुनपाती धुप होइन, तपाईँहरूलाई कतिलाई थाहा नै छ है। यो सुनपाती धुप टिप्न आएको, तलतिर घाम लागिरहेको छ, घाम लागेकोतिर जाउँ भनेको होइन, तर अब त्यता नजाउँ।
A few moments later.
So guys, अब चाहिँ हामी दर्शन गरेर पनि अब हिँड्न लाग्यौँ साल्पा, अब साल्पा पोखरी पुग्ने। सो गाइस, अब चाहिँ हामी पनि ओह्रालो लाग्यो, दर्शन सर्शन यसो गरियो होइन। यहाँ सम्पूर्ण आउनु भएको छ है, उहाँहरू बसिरहनु भएको छ। अब हामी चाहिँ लाग्यो, अब हामी धेरै टाढो जानुपर्ने छ, बाटो एकदमै हार्ड छ है, तर यहाँको बजार व्यवस्थापनहरूले पनि बनाइरहनु भएको छ होइन। त्यही पनि बिहान अघि बेलुकै आएकोले गर्दाखेरि हामीले भिडियो चाहिँ मजाले बाटोको बनाएको थिएन होइन। अब जाँदाखेरि म देखाउँछु तपाईँहरूलाई बाटो कहाँ कस्तो छ, कुन ठाउँमा कस्तो छ भन्ने कुरा चाहिँ है। ल हेर्दै जानु पऱ्यो। त्यही हो, तलतिरबाट आइरहनु भएको छ, तल छ साल्पा पोखरी देखिरहनु भएको छ होला। यतै हामी हाइटमा छौँ। सो गाइस, अब ओह्रालो चाहिँ हामी कुदिँदैछ, किनभनेदेखि उकालो जानुभन्दा ओह्रालो जानु सजिलो हो नि त। अघि बिहान त स्यास्या हुँदै हामी उकालो जाँदैथ्यौँ भनेदेखि अहिले चाहिँ ओह्रालो चाहिँ एकदम कुदेर झराइ छ हो। अब त हामी 20 मिनटमा तल साल्पा पुगिन्छ हौ। त्यही हो, मान्छेहरूले चाहिँ यस्तो बनाएर उइसहरू पनि माग्छन् अरे क्या। यताको पनि बाटो राम्रो छ, तर यो चाहिँ बाटो चाहिँ उता सोलु गुदेलतिर पुग्छ भन्ने सुनेको थिएँ, त्यही होला। दाइ कहाँदेखि आउनुभएको नि दाइहरू चाहिँ?
हामी उहाँ दिङ्गादेखि।
दिङ्लादेखि।
हजुर।
यहाँ आइपुग्न कति लाग्छ तपाईँहरूलाई?
एक दिन एक बिहान।
एक दिन एक बिहान। ल ठिक छ। युट्युबमा चाहिँ बुद्धि राई भ्लग छ है।
हजुर। बुद्धि राई।
हजुर, ल बिस्तारै बिस्तारै जानु है। टिकटकमा मेरो बुद्धि राई छ। हेर्नुहोस् यस्तो खतरा पारा छ कि आम्मा है, खतरा छ। अनि त्यो यता त भदौतिर बेला त पानी चुइन्छ है, यस्तो टप्पा पनि कहाँ कहाँबाट पानी आउँछ। अनि यहाँ चाहिँ बाटो एकदमै सानो छ क्या। अनि यो काठको बार लगाइदिने मान्छेलाई चाहिँ एकदम सल्युट छ क्या, किनभनेदेखि त्यत्रो तलदेखि बोकेर लिएर यहाँनिर यसरी बार लगाइदिनु भनेको त धेरै राम्रो काम हो नि त। धर्म त धेरै राम्रो हो नि है। हामी यत्तिकै त हिँड्न सक्दैनौँ, यस्तो काठ लिएर अनि बोकेर यहाँनिर बारिदिनु भनेको धेरै राम्रो छ। त्यही हो, पहाडै पहाड ढुङ्गै ढुङ्गाले बनेको यो सिलिचो चढेर
अब यो डाँडा काँडा हेर्नकै लागि चढेको धेरै दुःख पनि हो, बिचबाट झन्डै फर्किने अवस्था भयो, हरेस पनि खाइयो होइन।
हो नि, एकदम रमाइलो पनि छ।
हो।
हातहरूले काम गरेन, फोटो धेरै खिचौँला भनेको थियो होइन, हातले काम नगरेर चलेन।
हजुर,
अब यसो लुगा पनि दुई तिनवटा लुगामा यसो चेन्ज।
यहाँनिर छ ढुङ्गाको यस्तो है, आमामामा। अनि यहाँनिर चाहिँ पुरै छानो जस्तो क्या, गेट जस्तो। ल हेर्नु ऊको यो चाहिँ ऊको गेट छाना क्या, पुरै लगाइदिए जस्तो बाटो छ, बवाल छ नि। हो
भूकम्प आउँदा पनि लड्दैन भनेपछि कस्तो डेन्जर होला, कसरी अडेको होला,
हो दाइ, हो।
कति शक्ति छ
आम्मा, अनि भूकम्प आउँदा पनि यस्तो नलड्नु भनेको है दाइ।
हो नि। त्यसपछि हामीलाई धेरै गाह्रो हुन्छ। तर हामी पहिला आउँदा भाइ यस्तो थिएन यो बारहरू।
हो दाइ, यता पनि भिड अनि यता पनि भिड, अनि बिचमा यस्तो बाटो छ। अनि फेरि
यता अब के भन्छ सोलु होला, सोलु।
हजुर
अब अलिक यो डाँडादेखि उता फेरि खोटाङ होइन, यता भोजपुर भइहाल्यो होइन, उता सङ्खुवासभामा पनि पर्छ यता।
खोटाङ हो। ल बाटो चाहिँ एकदम डेन्जर छ अनि रमाइलो पनि छ है गाइसहरू। Oh my God. मेरो चाहिँ लट्ठी चाहिँ अलिक कराउने छ कि गाइस। अनि त्यहाँदेखि यो लट्ठी चाहिँ टेक्दा टेक्दा अघि मेरो साथीले भन्दै थियो यो लट्ठी करायो भने त कहाँ पुग्दैछ मलाई थाहा भइहाल्छ क्या भनिरहेको थियो। आम्बो। ल गाइस हेर्नुहोस् सिलिचो जाने बाटोहरू र सिलिचो नभएको ढुङ्गाको डिजाइनहरू। ऊ त पर एक डाँडा दुई डाँडा त्यो तिन डाँडा भएको चाहिँ यहाँ घ्याङ खर्क।
कुन डाँडा है?
ऊ पल्लो छेउको डाँडा चाहिँ सबभन्दा अग्लो चाहिँ त्यहीँ, त्यो चाहिँ घ्याङ खर्क।
उता शेर्पाहरू होला है,
त्यहाँको हाइट भनेको 3700 छ,
टन्नै रहेछ नि त्यो पनि।
3700 मिटर। ल बाटो चाहिँ खडेरी लागेको छ त, यो घाँस जति सबै सुकिरहेछ। यहाँ चाहिँ म्युजिक बजाउँदै पुरै बाइकको हेलमेट लिएरै आउनु भएको छ सिलुचोसम्म साथीहरू।
हस् ल, हस् हस् हस्।
ल बिस्तारै जानु है, हामी पनि झर्दैछौँ।
अनि त्यहाँ उनीहरू बाइक
हेलो हेलो,
त्रिशुल छेउमा।
उकालो बाटो हो त्यो, गीत गाउँदै हिँडाइ छ है गाइसहरू, झराइ छ हाम्रो त। अमिलो खोज्दा चुप पाइयो है, अमिलो खोज्दा चुप पाइयो है, रहरले गर्दा दुख पाइयो है, सोही राजा सोही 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 रानी सोही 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 भयो हो गाइस यसपालि त भनेर के भन्नु। आएको दिन आएको साल आएको बेला सबले पाउने यस्तै हो होइन। रहर पनि छ, दुःख पनि छ। अनि त्यहाँनिर साल्पा बजार पनि छ, साल्पा पोखरी पनि छ। बिहानै आउँदाखेरि यता चाहिँ घाँस ढडाल ढडाल देखिएर यताको बाटो हिँड्ने भएको। एकछिन हामी चाहिँ यता अल्मलिएर है गाइसहरू, अनि एकछिन यहाँ अल्मलिएर फेरि यता गएर बाटो खोजेर गएको। यता चाहिँ ढडाल भएको, हामी यता चाहिँ बाटो होइन होला भनेर यता दुःख पाइयो नि हो। हाफसम्म चाहिँ सिडीवाला बाटो एकदमै राम्रो बनाउनु भएको रहेछ। त्यहाँदेखि माथिसम्म बनाउनु पर्ने रहेछ है, बनाउनु बाँकी रहेछ। तर त्यो बनाउनुलाई चाहिँ प्रयास जारी छ अरे भन्न सक्छ है। जस बाटो चाहिँ बबाल नै बनाइरहेको छन्, हिँड्नलाई चाहिँ एकदमै सहज सजिलो रमाइलो भइरहेछ। यहाँसम्म भए पनि ल बाटो यस्तो बबाल छ। अब चाहिँ साल्पा पोखरी झर्दैछु है। ओ my God, बबाल बनाएर रहेछन्। यहाँ जापानीले खतरा भाकल गरिरहेछ, मागिरहेछ वरदान। पोखरीभित्र चाहिँ पसिँदैछ होइन। यहाँनिर चाहिँ पुरै आइस भइसक्यो, जमेर आइस हो, तर पातलो आइस भएछ है, फुटिहाल्ने हो। ओ ओ होइन, ओ सेट, आइस दामी जाँदो रहेछ हौ, खतरा जाँदो रहेछ हौ, मजा भयो त हौ। सो गाइस, यो चाहिँ खतरा चिज रहेछ क्या।
राईहरूको सुप्तुलो तिन चुला अनि पृथ्वी र आकाशको बादल होला। उइसहरू माग्दै पोखरीको राउन्ड हान्दैछौँ। ल मनलाई सोचेको पुरा होस् होइन, सबजनाको, मेरो मात्रै नभएर मलाई हेर्नु हुने मेरो सम्पूर्ण भ्युजरहरूको पनि सोचेको आँटेको पुरा होस्, त्यही हो, सुख होस्, शान्ति होस्। या this ice very danger.
हेर्नु सारी मान्छेले कसरी मान्छे बोकेर घुमाइरहेको छ। ए नगर त बिगार।
हो यहाँ के हो, जे भए पनि देउ देउता होला। राउन्डिङ हान्दैछौँ। पोखरीको राउन्ड हानिसक्यो। अनि राउन्ड हानिसकेर यता जाँदैछु म। कहाँनिर जाँदैछु भनेदेखि हाम्रो राई जातिहरूको नक्सो पार्कतिर जाँदैछु है। आह, म पहिला पनि आएको थिएँ तर मैले यहाँनिर वास्तै गरेको थिएन यार। तर यो चाहिँ के हो? तर यो चाहिँ नक्सो पार्क हो, नाम पनि लेखाएको छ। कस्तो दामी बनाउनु भएको रहेछ हौ। आम्बो, स्टेप हानेर अनि यो साइड साइडको यो घाँस के लिएर कस्तो गोलो हानिदिनु भएको रहेछ होइन। अनि बिचमा ढुङ्गा, नाइस, लास्ट मन पऱ्यो यार। हाम्रो नक्सा यहाँ हुनुहुन्छ। नक्साले उतो हुन्छ नि फुर्के फुर्के मजाले सुकेर तुल हान्दै हुनुहुन्छ। ल नक्सालाई पनि थोरै भेटी अक्षता अक्षता। अनि यहाँभित्र चाहिँ के छ चाहिँ सुम्निमा पारुहाङ। ल यस्तो छ। यहाँ चाहिँ गणेश थान। ओ my God, परेवाको बच्चाहरू हेर यहाँनिर छोडिदिरहेको रहेछन्। अलिक ठुल्ठुलो भए पनि लिएर आउनु नि। यिनीहरूले के खाला होला र? यिनीहरूलाई मसित यति धेरै चामल छ, यो राखिदिन्छु। ल यो चामल खाएर जिङरिङ्ग मटाउने, ज्यान बनाउने, कति दिन पुग्छ। मेरो अवस्था अहिले यस्तै छ पोखरी घुमाइको। नयाँ घन्टी चढाउने हो। ए नक्छ।
लोकबहादुर थापा माझ किराँतमा चाहिँ नि छेत्री बाहुनलाई यस्तो काम्ने छाम्ने।
ए लोकबहादुर बाबा, हजुर हजुर।
म गङ्गाबहादुर थापाको छोरा लोकबहादुर थापा।
ए कहाँदेखि आउनुभएको तपाईँहरू?
म साल्पा सिलिचो 6 नम्बर वडाबाट।
ए ल,
म वडा कार्यालयको कार्यालय सहयोगी हो गङ्गाबहादुर थापा। हजुर, मेरो छोरा अब यस्तै काम्ने छाम्ने भएकोले यो बिगारको लागि।
ए हजुर, ल ठिक छ।
कत्रो ठुलो कि सानो? हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ बुद्धि राई हो।
घर हजुरको?
म चाहिँ खोटाङ उता ऐसलहरूको राखाबाङतिर बस्छु।
हजुर हजुर,
अनि हिजै आइपुगेको, अहिले बिहान चाहिँ हामी सिलिचो दर्शन गरेर अहिले यहाँ झरेको।
धन्यवाद हजुर, धन्यवाद है।
हस् हुन्छ।
माथिल्लोपट्टिबाट पनि ठेल्नु त।
सो गाइस, साल्पालाई चाहिँ बिदाई गर्दै, साल्पा पोखरीलाई चाहिँ बिदा गर्दै लाग्यौँ हामी चाहिँ पुरानो बाटो। यो माथि चाहिँ पुरानो बजार थियो है, अहिले नयाँ बजार तल सार्नु भएको छ, सारेका छन्। अनि अहिले चाहिँ हामी पुरानो बजार हुँदै तल कुलुपुङ्ख झरेर घरतिर तर्फ लाग्नेछौँ।
सो अब माथि डाँडा गएर हेरौँ कस्तो छ पुरानो बजारहरू होइन, नगएको पनि धेरै हो। कस्तो छ बाटोहरू यस्तो थियो, अहिले तलको बाटो एकदम बबल बनाउनु भएको छ। यहाँ चाहिँ पुरानो बजार एरिया अहिले यस्तो भएर रहेछ। सो गाइस, घरबाट मकै लिएर आएको थियौँ, मकै अहिले खाँदैछौँ। हामी चाहिँ यो पुरानो बजारमा बसेर अब चाहिँ कुलुपुङ्क आउन लाग्यो, अगाडि देखिरहेको छौँ। यता हाम्रो डेन्डिजीकोमा चाहिँ हामी बसेका थियौँ, हेलो गर्नु। अनि अब हामी चाहिँ मर्निङ भयो, अनि अब हामी चाहिँ हिँड्न लागेको। मर्निङ भन्दा पनि अब 12-1 बज्न लागिसक्यो होला। सो पानीहरू लिएर अब हिँड्न लाग्यो। अनि चाहिँ है डेन्डी कस्तो छ, ठिक छ नि?
एकदम ठिक छ।
ल बस्नुहोस् है, फेरि आउँदाखेरि निस्कौँला, भेटौँला।
ल ल सही छ।
हस् त ल साथी हो, आज कुलोपङ्खाबाट पनि बाटो लाग्यो। हो गाह्रो छ कुलोपङ्खा, अब रमाइलै छ। अहिले चाहिँ म फर्किँदैछु घर। अनि घर फर्केको है, बाटो बिच बाटो आइसक्यौँ। अझै बेलुका पुग्ने गरी हिँडिरहेको छौँ। भाइ चाहिँ अगाडि कुदिसक्यो है, म चाहिँ त्यहाँ अलिकति भुल के थोक भुलेँ है, भन्दा पनि चस्मा भुले जस्तो लाग्यो होइन। चस्मा कहाँ खसाए खसाए मेरो खतरनाक चस्मा। अनि परको छोरी के हो भनेर कुद्दै गएको, छोरी चाहिँ होइन कहाँ खसाए खसाए। अनि म चाहिँ पछाडि परेको छु, भाइ अगाडि गइसकेको छ। बाटो डेन्जर छ, रमाइलो डेन्जर रमाइलो छ बाटो चाहिँ। चिउरा दालमोट चाउचाउ खाजा खाइँदैछ। आज चाहिँ हाम्रो बाटोमै रात पर्ला जस्तो भइरहेछ। म अब दिन चाहिँ आजको दिन चाहिँ बाटोमै रात पर्ने रहेछ भइसक्यो। अब यहीँ नै हाम्रो छुँदै नपुगे नै 5 बजिसकेको छ होइन। आजभोलि त 5:30सम्म त झमक्कै रात परिहाल्छ है। छोटो समय छ, मतलब छोटो समय होइन, छोटो दिन छ है। अनि त्यही हो। सो अब आजबाट चाहिँ होइन 3 दिन लागेर साल्पा सिलिचो घ्याङखर्क आफ्नो घरदेखि 3 दिन लगाएर चाहिँ आफ्नो घरदेखि घ्याङखर्क बहाने घ्याङखर्क हुँदै साल्पा सिलिचोसम्मको भिडियो थियो, त्यो आजबाट सकियो। सो सम्पूर्ण हेर्नुहुने मेरो सम्पूर्ण भ्युजरहरूमा हार्दिक भन्नु अरे तपाईँहरूलाई। So thank you so much, किनकि मेरो भिडियो हेरेर साथ दिनुभयो अहिलेसम्म। तपाईँहरूले मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अन्तिममा गएर हजुरहरूले मेरो भिडियो छिटो चाँडो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिराख्नु होला। अनि सब्सक्राइबको नजिकैको बेल आइकन थिच्न नभुल्नु होला। त्यही हो। अनि सो लाइक पनि गरिदिनु जानु होला, कमेन्ट होइन के कस्तो लाग्यो, अनि साथीहरूलाई सेयर पनि गरिदिनु होला, किनभनेदेखि मलाई अहिले एकदम हजुरहरूको साथ सपोर्ट चाहिएको छ। So thank you so much, bye bye. Next भिडियोमा फेरि भेटौँला तपाईँहरूसित।